हेलो नमस्कार। म चाहिँ आज एउटा नौलो किसिमको भिडियो लिएर आएको छु है। एकदम दुखद खबर छ है। जापानमा चाहिँ हिजो भर्खरै एकजना केटा अनि एकजना केटीले चाहिँ सुसाइड गर्नुभयो है। जापानमा कोही आउँदै हुनुहुन्छ भने हैन, यहाँको बारेमा अलिकति राम्ररी बुझेर सुनेर हैन, कुन ठाउँमा आउँदै हुनुहुन्छ, के कस्तो, जापान मात्रै होइन अरू देशमा पनि जाँदै हुनुहुन्छ भने तपाईँ चाहिँ जानुपर्ने देशको अवस्थाहरू बुझेर मात्रै जानुहोला भन्न चाहन्छु हैन। जापान तपाईँहरूले नेपालमा जे सोचेर आउनुहुन्छ नि त्यो चाहिँ यहाँ जापानमा छैन हैन, टोटल्ली डिफ्रेन्स छ हैन। तपाईँलाई नेपालमा कन्सल्टेन्सीले यस्तो उस्तो ए महिनामा यति कमाउँछौ उति कमाउँछौ भनेर लोभ देखाएर हैन, हामी त्यही लोभमा परिएर जापान आएको हुन्छौँ हैन। तर जब जापान आइपुग्छौँ तब हामीले चाहिँ यहाँनिर टोटल्ली डिफ्रेन्स पाउँछौँ नि त। यहाँको लाइफस्टाइलदेखि लिएर हैन, महँगाईदेखि लिएर हरेक कुरामा चाहिँ हामीले छुट्टै संसार पाउँछौँ नि त। अनि त्यो कारणले गर्दाखेरि हैन, अब हामी घरबाट आउँदाखेरि पनि ऋण लागेरै आएको हुन्छ हैन, यत्रो ब्याङ्कको ब्याज हुन्छ, साहुको ऋण बोकेर आइए हुन्छ, त्यो फ्रस्ट्रेसन हुन्छ हैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू जापान आउँदै हुनुहुन्छ भने चाहिँ हैन, यो सोचेर आउनु कि म दुःख गर्छु हैन, जे जस्तै भए पनि म दुःख गर्छु, जस्तो कठिनाइ आए पनि म समस्याहरू समाधान गर्न सक्छु जस्तो लाग्छ भने हैन तपाईँहरू जापान आउनुहोला हैन। नत्र जापानमा सोचे जस्तो छैन हैन, एकदम धेरै गाह्रो छ हैन। अनि मान्छेहरू यहाँ आउँछन् हैन, सोचे जस्तो भइरहेको हुँदैन, घरको ब्याज हुन्छ, सबै थोक हुन्छ, अनि मान्छेलाई डिप्रेसनमा पुऱ्याउँछ कि, अनि एक्लै बस्ने सोच्ने गर्दा गर्दै मान्छेले चाहिँ नकारात्मक बाटो लिन सोच्न बाध्य हुन्छ हैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ जापान आउँदै हुनुहुन्छ भने जापानको बारेमा पुरै बुझेर मात्रै आउनुहोला हैन। यहाँ स्टुडेन्टको लाइफ एकदम गाह्रो छ हैन। स्टुडेन्ट लाइफ भनेको एकदम स्ट्रगल गर्ने फेस हो हैन। तपाईँहरू म चाहिँ स्ट्रगल गर्छु, दुःखसँग लड्न सक्ने क्षमता छ मसँग हैन। दुःखदेखि समस्यादेखि म भाग्दिनँ, त्यसलाई समाधान गर्दै जान्छु, समाधान गर्दै जान्छु भन्ने तपाईँहरूलाई सोच छ भने मात्रै जापान आउनुहोला हैन। नत्र तपाईँहरू जापान नआउनु होला हैन। जापान आएर सुसाइड गर्नलाई जापान आउने होइन नि त। हामी आफ्नो स्ट्रगल गर्नलाई हैन, आफ्नो लाइफस्टाइललाई चेन्ज गर्नलाई आउने हो नि त। तपाईँहरू यहाँ आएर चाहिँ फ्रस्ट्रेसन भएर अनि सुसाइड गर्नुहुन्छ भने किन आउने जापान हैन। एक त तपाईँले आउनुभयो, तपाईँ सुसाइड गर्नुभयो, तपाईँ आफ्नो आत्मालाई त सन्तुष्टि पार्नुभयो, तर त्यो सँगसँगै फ्यामिलीलाई कस्तो पर्न जान्छ हैन। फ्यामिलीलाई दिएको हामीले चोट, र हामीले चोट त दिन्छौँ दिन्छौँ, सँगसँगै हामीले ऋण पनि बोकाएर जान्छौँ हैन। तपाईँहरू यहाँ मर्न त मर्नुहुन्छ, सुसाइड गर्नुहुन्छ, तर जो यहाँ जापानमा हुनुहुन्छ उहाँहरूलाई पनि एकदम गाह्रो हुन्छ हैन। अब तपाईँको शरीर त मरेर ढुङ्गा जस्तै हुन्छ, न त बोल्छ न त केही हुन्छ हैन। तर जो जापानमा बसेको हुन्छ हैन, उहाँहरूलाई कति गाह्रो हुन्छ हैन। चन्दा उठाएर हुन्छ, के गरेर हुन्छ, तपाईँको लासलाई पनि व्यवस्थित गर्नुपर्ने हुन्छ हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नयाँ कोही स्टुडेन्टहरू आउँदै हुनुहुन्छ भने हैन, तपाईँले चाहिँ जापानको बारेमा टोटल्ली बुझेर मात्रै आउनुहोला हैन। नबुझी हावाको भरमा हैन, लैलैमा साथीभाइको लैलैमा ए ल ल जापान जम जम भनेर चाहिँ नआउनु होला भन्न चाहन्छु। अनि जो हिजना दुईजनाले सुसाइड गर्नुभयो उहाँहरूको चाहिँ आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु हैन। तपाईँहरू जहाँ भए जस्तो भए पनि तपाईँहरूको आत्माले शान्ति पाओस् भन्न चाहन्छु। र नयाँ आउने स्टुडेन्टहरूलाई चाहिँ एकदम दुःख गर्नुहोला अनि एक्लो महसुस नगर्नुहोला हैन। साथीभाइहरूलाई आफ्नो गुनासो आफ्नो सेयरहरू गर्नुहोला हैन। आफूलाई जुन समस्या परेछ सबै साथीहरूलाई सुनाउनु होला भन्न चाहन्छु। अनि सुरुदेखि अन्त्यसम्म मेरो भिडियोलाई सुनिदिनु भएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.